नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। नेपाली महिला अहिले पनि हत्या र हिंसाको मारमा छन्। हत्या, बलात्कार र घरेलु हिंसा बढ्दो छ। बालविवाह, बहुविवाह, अंश मामिलामा महिलाहरू पीडित हुने क्रम अहिले पनि रोकिएको छैन। आजको कार्यक्रममा हामी महिलाको जीवनको सुरक्षा र राज्यको दायित्वको विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ गृहमन्त्री शक्तिबहादुर बस्नेत। गृहमन्त्रीज्यू, यहाँलाई स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा गृह मन्त्रालयका प्रवक्ता लक्ष्मीप्रसाद ढकाल हुनुहुन्छ। त्यस्तै गरी ललितपुर जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी यादव प्रसाद कोइराला, मानवाधिकार कर्मी, कानुन व्यवसायी र अन्य हिंसाबाट प्रभावित महिलाहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। सबैभन्दा पहिला शक्तिबहादुर बस्नेतज्यू, यहाँ भर्खरै गृहमन्त्री हुनुभएको छ। यो महिलाको जीवनको सुरक्षाका लागि यहाँको भावी कार्यक्रम के के छन् अहिले?
हामीले सङ्क्रमणकालको व्यवस्थापन गऱ्यौँ र एउटा नयाँ अध्यायको सुरुवात गरेका छौँ। व्यवहारिक जीवनमा कतिपय ऐन कानुनको अभावमा उत्पन्न भएका समस्याहरूलाई ऐन कानुनहरू निर्माण गरेर समाधान खोज्नु, कतिपय ऐन कानुनहरूको कार्यान्वयन प्रक्रियामा देखिएका समस्याहरूलाई समाधान खोज्ने प्रयत्न नै मेरो प्राथमिकताको मुख्य विषयहरू हुन्छन्। यस अघि तपाईँले भन्नुभएको दृष्टिले हेर्दा जो विभेदरहित समाजको हामी परिकल्पना गरिराखेका छौँ र सामाजिक न्यायमा आधारित समाजको जे परिकल्पना गरिरहेका छौँ, अब त्यहाँ सबै विभेदमूलक व्यवहारहरू, मूल्यहरू र परम्पराहरूलाई अन्त गर्दै जाने कुरा नै मेरो आफ्नो मुख्य प्राथमिकताको विषय हुनेछ।
अहिले पनि हेऱ्यो भने महिलामाथि हत्या र हिंसा एकदमै धेरै बढेको छ। हत्या, बलात्कार, मानवाधिकारको अवस्था हेऱ्यो भने एकदमै नराम्रो अवस्था छ अहिले पनि। नेपाल प्रहरीकै रिपोर्टलाई हेर्दाखेरि पनि त्यसलाई कम गर्नका लागि यहाँले विशेष केही योजना बनाउनु भएको छ कि?
जरुर। अब पहिले जे जति घटनाक्रमहरू आइराखेका छन् समाजमा, अब समाज एउटा आदर्शमा सञ्चालन हुनुपर्छ भनेर हामी सबैले सोच्छौँ, त्यो कुरा हो। हरेक प्रकृतिका नकारात्मक घटनाक्रमहरूलाई 100% निर्मूल गर्ने कुरा, निषेध गर्ने कुरा व्यवहारिक जीवनमा के कति सम्भव हुन्छ त्यो हामी सबैले सायद बुझ्छौँ पनि, बुझ्दै आइराखेका पनि छौँ। तर एउटा लोक कल्याणकारी राज्यको निम्ति लोक कल्याणकारी राज्यले को एउटा दायित्वको विषय भनेको त्यस प्रकृतिका घटनाक्रमहरूलाई ज्यादाभन्दा ज्यादा न्यूनीकरण गर्ने कुरा हो र त्यसको निम्ति सजग सतर्क रहिरहनु पर्दछ भन्ने म मान्यता राख्दछु। अब यस दृष्टिले हेर्दाखेरि अब तपाईँ के सोचिराख्नु भएको छ भन्ने जे कुरा गर्दै हुनुहुन्छ, मैले दुईटा तर्फ समाधान मैले खोज्ने कोसिस गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। सङ्क्रमणकालीन स्थितिमा हाम्रा कतिपय नीति, मूल्य र मान्यताहरू सङ्क्रमणकालमा आधारित थिए, सङ्क्रमणकालीन व्यवस्थामा आधारित थिए, त्यो प्रक्रियाको अन्त भएको छ र अब हामीले विभेदरहित वातावरण सिर्जना गर्ने खालका ऐन कानुनहरू निर्माण गर्नुपर्ने हुन्छ। पहिलो समाधान हामीले त्यही खोज्नुपर्छ।
हजुर
म अहिले पनि भन्छु, किनभने संविधानले त्यो मार्ग प्रशस्त गरेको छ, विभेदरहित समाजको परिकल्पना गरेको छ, त्यस आधारमा ऐन कानुनहरू तदनुकूलका बनाउनु मुख्य दायित्व हुन्छ, मुख्य अभिभारा जस्तो ठान्छु म। त्यसपछि फेरि ऐन कानुनहरू हुँदाहुँदै पनि व्यवहारिक जीवनमा जो देखिराखेका समस्या हुन्छन्, ऐन कानुनका कार्यान्वयनका समस्याहरू देखिएका हुन्छन्, अब त्यसलाई ल एन्ड अर्डर मेन्टेन गर्ने कुरा पनि भन्न सकियो, यसलाई कानुनको कार्यान्वयनको विषय पनि भन्न सकियो।
हजुर हजुर
यो कानुनको कार्यान्वयन गर्ने विषयलाई पनि मुख्य प्राथमिकताका साथै हामीले सोचेका छौँ र मलाई के लाग्दछ भने यसको निम्ति राजनीतिक प्रतिबद्धता, प्रशासनिक तत्परता र सामाजिक चेतना, तपाईँ यो तिनवटै साइडबाट हामीले तिनवटै एरियाबाट यो कुरालाई अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ तपाईँहरूले गर्नुभएको सरोकार, तपाईँहरूको सरोकार पनि, राज्यको प्रतिबद्धता र परिकल्पना पनि ले व्यवहारिक रूप लिन्छ, मलाई यस्तो लाग्छ।
यो हजुर मन्त्रीज्यूले भन्नुभयो यो महिलाको अधिकारको कुरा गर्दा त महिलाहरू जहिले पनि सङ्क्रमणकालीन अवस्थामा छन्। म अहिलेको अवस्था के छ एकैछिन हामी के अतिथिहरू पनि हुनुहुन्छ उहाँबाट लिन्छु। हामीसँग कृष्ण गौतम हुनुहुन्छ, उहाँ इन्सेकबाट आउनु भएको छ। इन्सेकले वर्षभरिको मानवाधिकारको उल्लङ्घनको विषयमा एउटा मोनिटरिङ पनि गर्छ, अनुगमन पनि गर्छ। कृष्णजी, यो महिलामाथि हुने हिंसाका प्रकृतिहरू कस्ता छन्, यहाँहरूले कस्तो पाउनु भएको छ राखिदिनुहोस् न।
खास गरेर हामी राजनीतिक रूपमा चाहिँ निकै ठुलो परिवर्तन गरिसकेका छौँ। तथापि सामाजिक क्षेत्रबाट हुने घटनाहरू, घटनाक्रमहरू अहिले पनि रोकेका छैनन्। खास गरेर महिलामाथि हिंसा, महिलाहरूको अहिले पनि हत्या, बलात्कारका घटनाहरू, बोक्सीको नाममा, कथित बोक्सीको नाममा अमानवीय व्यवहार, त्यसै गरेर बेचबिखनका घटनाहरू, यी घटनाहरू अहिले पनि कमी आउन सकेको छैन। गत वर्ष इन्सेको रिकर्डलाई हेर्ने हो भने गत वर्ष मात्रै 91 जना महिला परिवारजनबाटै हत्या गरिएको छ। त्यसै गरेर राष्ट्रिय मानवाधिकार आयोगको तथ्याङ्क हेर्ने हो भने बेचबिखनको घटनाहरू अहिले पनि कमी आएको छैन, बढोत्तरी भएको देखिन्छ। नेपाल प्रहरीको तथ्याङ्कबाट पनि त्यही देखाइएको छ। कानुन एक खालको बनाइरहेका छौँ, त्योभन्दा अगाडि बढेर अपराधका घटनाहरू भइरहेका छन्। वैदेशिक रोजगारको नाममा अहिले बेचबिखनका कामहरू भइरहेका छन्।
कतिपय अवस्थामा घटना चाहिँ धेरै बढिराखेका छन्, तर पीडकलाई कारबाहीको अवस्था चाहिँ कस्तो छ, कारबाही भएको छ कि छैन?
पीडकलाई केही उसमा चाहिँ कारबाही भएको भयो भने अधिकांशमा कारबाही हुन सकेको छैन। कतिपय यसमा चाहिँ कानुनी प्रावधानमा भएका त्रुटिका कारणले गर्दाखेरि अथवा अपुग कारणले पनि हो र कतिपय यसमा चाहिँ राज्यको इच्छा शक्तिको कारणले गर्दाखेरि पनि कारबाही हुन सकेको छैन। दण्डहीनता पनि यसको एउटा प्रमुख कारण हो महिला हिंसा बढ्नुको भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद कृष्णजी। हामीसँग हिंसाबाट प्रभावित महिलाहरू पनि हुनुहुन्छ, यहाँहरूको केही आफ्नो समस्या छ र गृहमन्त्रीलाई यहाँको केही प्रश्न छ भने म यहाँहरूको प्रश्न लिन चाहन्छु।
म सरिता मानन्धर, काठमाडौँ यहाँ क्षेत्र पार्टी मेरो माइती, अहिले चाहिँ म स्वयम्भू बस्छु। मेरो श्रीमानबाट चाहिँ मलाई मेरो शारीरिक, आर्थिक, मानसिक पुरा शोषण भएर मलाई अलपत्र छोडेको। एट the same time होइन, यता उसको परिवारबाट पुरा घरेलु हिंसा भएको, दुईवटा पीडा सँगसँगै भएको छ। मेरो श्रीमानलाई चाहिँ मैले जब भेटेँ 10 वर्ष अगाडि र उसलाई मैले सङ्घर्ष गर्दा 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 मेरो सबै पैसा है, सम्पत्ति, जागिर होइन सबैले गर्दा उसको स्याहार सुसार गरेर आज उसलाई चाहिँ मैले धेरै पैसा 2-3 लाख कमाउने विदेशमा मैले पठाएँ। जुन दिन ऊ विदेशमा पाइला टेक्यो त्यो बेलादेखि उसले अब धोका दियो, सम्पर्कविहीन भयो, एक पैसा पठाउँदैन। आज 4 वर्ष भयो। अनि अहिले भर्खरै चाहिँ 1-2 वर्ष अगाडि चाहिँ उसको परिवारबाट होइन, 4जनाको परिवारबाट पुरा घरेलु हिंसा भयो। म एक्लैलाई पारेर
तपाईँमाथि घरेलु हिंसा भयो, तपाईँ नेपाल प्रहरीमा जानुभएको छैन?
गएँ। अस्ति भर्खरै त्योभन्दा ठ्याक्कै महिला सेलमा गएको थिएँ म।
कहाँ जानुभएको थियो भनिदिनुहोस् न। हजुर,
महिला सेलमा किन गएको भने त्योभन्दा ठ्याक्कै 2-4 दिन अगाडि 1 महिना भयो यो कुरा चाहिँ मलाई यिनीहरू र सबै परिवार मिलेर मलाई मान्छे गुन्डाहरू पठाएर मेरो घरमा मार्न मलाई मान्छे पठाउँदा म बेहोस भएर हस्पिटल पुगेको थियो, म बचेँ। त्यही भएर अब यिनीहरूलाई एक्सन लिन पऱ्यो भने म महिला सेलमा गएँ। अस्ति भर्खरै एक हप्ता जस्तो भयो। अनि त्यहाँ उनीहरूले गरेको होइन, यस्तो यस्तो भनेपछि ल शान्ति सुरक्षा भनेर यसो साइनहरू गर्यो, सिधै त्यो कहानी। अनि घर पुगेपछि त्यसपछि उता छोरालाई खबर भयो मेरो श्रीमानले होइन, धम्की सुरु भयो, अब तेरो पनि परिवार छ, तेरो यस्तो छ, त केटी मान्छे हो, तेरो इज्जत कहाँ छ, के छ, यस्तो उस्तो मार्ने यस्तो धम्की सुरु भयो।
तपाईँले के भन्न चाहनुहुन्छ गृहमन्त्रीसँग पऱ्यो होइन?
मेरो जिउको सुरक्षा त हुनै पर्यो होइन, अब मलाई केही गऱ्यो भने कोही छैन, थाहा हुँदैन एक कुरा, त्यसको लागि मैले कसरी सुरक्षा पाउन सकिन्छ?
हजुर हजुर गृहमन्त्रीज्यू।
अहिले समाजमा यो कुरा साँचो वास्तविकता हो। कतिपय हाम्रो सामाजिक चेतनाको स्तरको कारणले पनि भन्न सकिएला, यो सबै कारणले केही न केही समस्याहरू यदाकदा देखाएर परिराखेकै छन्। अब यो नै समाजको मूल प्रवृत्ति हो। ठ्याक्कै तथ्याङ्कले त के बोल्छ तथ्याङ्क हेर्नु पर्ला, तर मलाई लाग्ने मेरो जेनरल विश्लेषणमा मैले अहिलेसम्म मेरो जानकारीमा हेर्दा समाजको मूल प्रवृत्ति यो होइन। समाजको मूल प्रवृत्ति भनेको समस्याहरू जे आएका छन् त्यसमाथि उपचार, यथोचित उपचार त्यसको हुँदै आएको छ।
हजुर,
मैले यति मात्र राखेँ कि कतिपय समस्याहरू आउँछन्, सायद अब प्रशासनमा आइपुग्दाखेरि, पुलिस प्रहरी प्रशासनमा आइपुग्दा राजनीतिक क्षेत्रको चासो पनि देखिन्छ होला, त्यसले पनि उत्पन्न गर्ने केही जटिलताहरू होलान्। कतिपय प्रशासनिक क्षेत्रमा नै देखिने तत्परताको कमीको कारणले पनि उत्पन्न भएका समस्याहरू होलान्। कतिपय हाम्रा सामाजिक मूल्यहरू छन्, जो सामाजिक मूल्यहरू छन्, परम्पराहरू छन्।
म एकैछिन है उहाँ हजुर गृहमन्त्रीजीलाई एकैछिन यहाँ रोक्छु।
हजुर,
यहाँले समाजको प्रवृत्ति यही मात्र होइन
कि यो ढाकछोप गर्ने, अन्याय गर्ने, मैले भन्न खोजेँ यो के, यो विभेद गर्ने।
हजुर भनिरहँदाखेरि म एउटा मात्रै डाटा यहाँ चाहिँ घरेलु हिंसा अहिले पनि बढ्दो क्रममा छ। नेपाल प्रहरीबाटै लिएको हामीले डाटामा चाहिँ 2070-71मा 6835 जना महिलाहरूलाई घरेलु हिंसा भयो भनेर नेपाल प्रहरीसम्म आएको रेकर्ड हो यो। त्यस्तै गरी 71-72मा चाहिँ त्यो सङ्ख्या बढेर 8268 सङ्ख्या पुगेको छ। त्यो चाहिँ प्रहरीमा पुगेको सङ्ख्या मात्रै हो। त्योभन्दा बढी धेरै हिंसा सहेर त महिलाहरू घरमै अथवा समाजमै बसिराख्नु भएको छ। हामी कहाँ घरेलु हिंसा कसुर सजाय ऐन 2066 पनि आयो, तर त्यो कार्यान्वयन भएको छैन। के कारणले कार्यान्वयन भएको छैन? हुन त यहाँ नेपाल प्रहरीबाट पनि आउनु भएको छ, सिडिओबाट पनि आउनु भएको छ। यसको कार्यान्वयन गर्ने जिम्मा चाहिँ जिल्ला प्रशासन कार्यालयलाई र नेपाल प्रहरीलाई पनि छ, तर प्रहरी चाहिँ मिलापत्र गराएर पठाउनुहुन्छ, फेरि पनि महिलाहरू हिंसामा पर्नुहुन्छ। यहाँ के भन्नुहुन्छ?
ठिक हो। अब मैले यो बारेमा अब यो बहिनीलाई पनि म भन्छु, तपाईँको जो असुरक्षाको तपाईँले महसुस गरिराख्नु भएको छ, अन्याय त छँदैछ छँदैछ, त्योभन्दा अगाडि बढेर तपाईँले आफ्नो जिउकै असुरक्षाको, जीवनको असुरक्षाको जो अनुभूति तपाईँलाई भइराखेको छ, म अहिले यो तपाईँको सञ्चार माध्यम मार्फत तपाईँ स्वयंसँग पनि मैले यो प्रतिबद्धता र म यो विश्वास तपाईँलाई चाहिँ दिलाउँछु कि कोही पनि यसरी दिनदहाडै कसैबाट धम्क्याइनु पर्ने र अब असुरक्षित ढङ्गले अब मनोवैज्ञानिक एउटा असुरक्षाको मनोवैज्ञानिक दबावभित्र जिउनुपर्ने स्थितिको चाहिँ अन्त हुन्छ।
मेरो नाम सीता प्रधान हो। म कालीमाटी बाफलमा बस्छु। म ज्येष्ठ नागरिकको एउटा नमुना पनि हुँ। म ज्येष्ठ नागरिक भएकै नाताले म हिंसा पीडित पनि छु, तर बाहिरबाट होइन, घरैमा।
कति वर्ष हुनुभयो यहाँ?
अहिले म 64 वर्ष भएको छु।
हजुर,
म जस्तै ज्येष्ठ नागरिकहरू घर घरमा सबैको छ। कोही अगाडि आएर बोल्न सक्छ, कोही सक्दैन। कोही सहेर बसिरहेछ, कोही बाहिर निस्किन सक्दैन। सबै निस्केन भने त समस्याको समाधान हुँदैन। घरैमा बसेर छोराले दुःख दिइरहेछ। सानो छँदा मर्ला भन्ने पिर, ठुलो भएपछि मर्ला भन्ने पिर, पाल्नु नपरोस् भनेर मुद्दा मामिला लगाइदिएको छ। अड्डामा घुमिराख्नुपर्छ म। हुँदा हुँदा अड्डाले समेत उसको बाउको सम्पत्ति मात्रै होइन, मेरो निजी सम्पत्ति, मेरो आमाले दिएको सम्पत्ति समेत अंशबन्दा गरिदिएको छ। आमा चाहिँ नि पाल्नु नपर्ने, आमाको सम्पत्ति चाहिँ नि खाने, छोराले चाहिँ नि अदालत घुमाउने, बुहारीले घरमा हम्की धम्की गर्ने। घरमा सुरक्षित पनि छैन, मेरो आय स्रोत पनि छैन, मलाई पाल्ने मान्छे पनि छैन। मन्त्रीज्यू, मलाई छोरीले पालेर राखिरहेको छ। छोरीको पनि घर बिग्रिएछ। छोरी मान्छेको घर बिग्रिएपछि न घरको न घाटको, बिहे गरेको भनेर उसलाई अंशबाट पनि वञ्चित गरेको छ। उसलाई सम्पत्ति पनि छैन। उसले सम्बन्ध विच्छेद गरेर आउँदाखेरिमा उसले सम्पत्ति पनि नलिकन सम्बन्ध विच्छेद गरेर आएको छ। म आफै घरमा असुरक्षित छु। म जहिले पनि ढोका लगाएर बस्नुपर्छ आफ्नै घरमा। मलाई सुविस्ता केही छैन मन्त्रीज्यू। अब अदालत मेरो मुद्दा चाहिँ नि सर्वोच्च अदालतमा पुगेको छ, किनभने आमाको जुन निजी सम्पत्ति, मेरो आमाले दिएको सम्पत्ति समेत जिल्ला अदालत, पुनरावेदन अदालतले चाहिँ नि अंशबन्द दुई भागमा एक भाग छोरालाई दिनुपर्छ भनेर अंशबन्द गरिदिएको छ। मन्त्रीज्यू, यो चाहिँ ऐन कानुनमा नभएकै कुरा। मेरो निजी स्वार्जनको सम्पत्ति त अंशबन्द हुँदैन भन्ने बेलामा चाहिँ छोराछोरी हो दिनुपर्छ भन्छ। लिने छोराछोरीले आमालाई पनि त पाल्नुपर्छ नि, कसैले पनि तिम्रो आमालाई पाल्नुपर्छ भनेर मेरो छोरालाई कसैले भन्दैन।
उहाँको प्रश्न सँगसँगै यो हिंसा, घरेलु हिंसा पीडित महिलालाई मेलमिलाप गराउने काम चाहिँ नेपाल प्रहरीबाट भइराखेको एउटा मात्रै उदाहरण चाहिँ उपत्यकामा मात्रै 742वटा घरेलु हिंसाका उजुरीमा चाहिँ 486वटा चाहिँ मेलमिलाप गराएर पठाएको छ। त्यो पठाउँदाखेरि फेरि पनि महिलाले त्यो मेलमिलापपछि पनि उहाँहरूले घरमा र समाजमा चाहिँ सुरक्षित भएर अहिले पनि बस्न पाउनु भएको छैन। त्यो पीडकलाई कारबाही नभएपछि पनि यो अपराधहरू बढी बढेको हो कि मन्त्रीजीले यसलाई कसरी कम गर्न सक्नुहुन्छ?
अब नेपाली समाजमा घरेलु हिंसा र त्यसमा घरेलु हिंसाभित्र महिलाहरू नै अलि बढी प्रताडित हुने अवस्था एक हदसम्म यो यथार्थ हो। यसो किन भयो होला भन्दा हाम्रा कैयन सामाजिक मूल्यहरूले, कानुनी व्यवस्थाहरूले पनि यसलाई थप टेवा पुर्यायो भन्ने म ठान्दछु। जस्तो अघि आमाले पनि राख्नुभयो, छोरीले सम्पत्तिमाथि छोरीको अधिकार छैन, माइतीबाट त्यो सम्पत्तिबाट अलग भएर सम्पूर्ण रूपले घरमा गयो, घरको सम्पत्तिमाथि उसको आफ्नो अधिकार र स्वामित्व स्थापित भएको हुँदैन। अनि अब एउटा यस्तो स्थिति आउँछ, अब अहिले अलि पढे लेखेका आत्मनिर्भर महिलाहरूको हकमा यो जस्ताको तस्तै लागू नहोला, अलिकति फरक स्थितिमा हेर्दाखेरि अब त्यो परिवारमा केही समस्याहरू आउँछन्, जटिलताहरू आउँछन्, अनि त्यसलाई कानुनी ढङ्गले मात्र फेस गर्छु भन्दाखेरि अब त्यसपछि हुने त्यो विघटनको अवस्था हुन्छ नि, त्यसपछिको भविष्यप्रतिको चिन्ताले गर्दा मान्छेहरूलाई आत्मविश्वासका साथ त्यसको प्रतिवाद गर्ने क्या, त्यसलाई प्रतिवाद गर्ने उत्प्रेरणा पाएन, भएन, परिस्थिति पनि भएन, किनकि भोलिको असुरक्षाको भावले त अब अलिअलि सहेर भए पनि अलिअलि खपेर भएपछि पनि मेलमिलापबाट नै समाधान खोजौँ।
अब चाहिँ न्याय माग्न आउनेलाई चाहिँ मेलमिलाप गरेर बस भनेर राज्यको दायित्व पुरा हुन्छ कि मन्त्रीजीको के कदम हुन्छ?
मलाई लाग्छ, मैले यो किन भनेको नै, मैले त्यसो भने
अब
होइन, मैले यो भन्दै थिएँ। त्यस कारण अब यो विषयमा अहिले संविधानले एउटा नयाँ कुरा व्यवस्था गर्यो, सम्पत्तिमाथिको चाहिँ अधिकारको स्वामित्वलाई चाहिँ स्थापित गरेको छ। मलाई लाग्छ अब त्यसले यो सन्दर्भहरूमा यी घरेलु हिंसाहरू केही घटाउनमा यसले केही न केही ढङ्गले चाहिँ मद्दत पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। नम्बर एक कुरा। अन्य कानुनी सामाजिक मूल्यहरू पनि के कतिपय हाम्रा यस्ता सामाजिक परम्पराहरू भए मान्छे एउटा सम्बन्ध स्थापित भइसकेपछि अब त्यसलाई तोड्नु नै हुँदैन भन्ने हाम्रा कतिपय सामाजिक परम्परा र मान्यताहरू थिए नि। अब ती मान्यताहरूले गर्दाखेरि पनि यसलाई बढावा दियो। तर समाजको विकासक्रमसँगै संवैधानिक हिसाबले पनि सम्पत्तिमाथिको अधिकारलाई, छोरीको अधिकारलाई पनि स्थापित गरेको छ। त्यसपछि सामाजिक मूल्यहरू पनि क्रमशः परिमार्जित र परिष्कृत हुँदै गइराखेका छन्। यसले पनि अब यसलाई कम गर्न केही हदसम्म मद्दत पुर्याउला। तर यतिले आफसे आफ भइहाल्छ भन्ने कुरा होइन।
अब सीताजीले बेलुका घरमा सुरक्षित रूपमा म सुत्न सक्छु भनेर मन्त्रीजीले कसरी आश्वासन दिन सक्नुहुन्छ?
यसको निम्ति तपाईँले भन्नुभयो जस्तै तपाईँले भन्नु हो, मैले यही विषयमा प्रवेश गर्दै थिएँ। त यति अघिका दुईवटा कुरा तिनवटा कुरा भएर यो स्वतः समाधान हुन्छ भन्ने मैले त्यो पनि होइन मेरो भनाइ। त्यस अतिरिक्त फेरि पनि केही समस्याहरू घट्लान्, अघिका कुराले त केही घट्ला, तर पनि केही समस्याहरू आउँछन् र त्यसलाई निरूपण गर्न, निराकरण गर्नको लागि, त्यसलाई समाधान गर्नको लागि राज्यले आफ्नो ठाउँबाट लिनुपर्ने पहलकदमी, पुरा गर्नुपर्ने दायित्वप्रति सजग सचेत रहनै पर्दछ। र मैले मातहतका सबै मेरो आफ्नो विभाग मन्त्रालय मातहतका सबै निकायहरूमा यो विषयलाई म प्रष्ट रूपमा छलफल गरेर एउटा स्पष्ट निर्देशन नै जारी पनि हुनेछ। म तपाईँलाई के विश्वास दिलाउँछु भने कसैले पनि आफ्नो जीवनको असुरक्षा महसुस गरेर समाजमा जिउनु पर्ने बाध्यात्मक अवस्था रहने छैन।
हजुर
मेरो यो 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 प्रतिबद्धता हो।
हजुर
मैले अहिले तपाईँहरूलाई दिलाउने विश्वास दिलाउने, तपाईँहरू अलिकति पनि समस्या आयो भने तपाईँहरू बेहिचकिचाहट सम्बन्धित निकायहरूमा आउनुहोस्, पुग्नुहोस्। तपाईँहरूले हामीले न्याय पाएनौँ भन्ने कुरा तपाईँहरूलाई महसुस भयो, न्याय पाएनौँ मात्र होइन, घोर अन्याय भयो भन्ने तपाईँहरूलाई जब महसुस हुन्छ त्यो बेलामा मन्त्रालयमा आइपुग्नुहोस्।
हजुर। मन्त्रीजीले भर्खरै एउटा अहिले हाम्रो संविधानले छोरा र छोरीलाई चाहिँ वंशको अधिकार दिएको छ, अंशको अधिकार पनि दिएको छ, सम्पत्तिमा सबै सन्तानको बराबरी हक हुनेछ भनेर संविधानले पनि भनेको छ। तर अहिले यो सामाजिक सन्देश चाहिँ पुर्याउन नसक्दाखेरि छोराले स्वतः सम्पत्ति पाउने, छोरीले सम्पत्ति माग्नका लागि अदालत धाउनु पर्ने अवस्था पनि छ। म यहाँ यो अवस्था किन रहिरहन्छ, यहाँहरूले त्यो पनि सामाजिक सन्देशहरू पनि त बाहिर लैजान सक्नु भएको छैन।
हो, यो यसको निम्ति मैले राजनीतिक इच्छा शक्ति, प्रशासनिक तत्परताको कुरा मैले गरेको थिएँ र सामाजिक चेतनाको कुरा पनि गरेको थिएँ अघि। यस सन्दर्भमा तपाईँहरू जस्तै एउटा महिला अधिकारको विषयमा सचेत जागरुक अगुवाहरूले पनि अब एउटा सामाजिक चेतना विस्तार गर्ने कुरामा तपाईँहरूले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नु आवश्यक हुन्छ, किनकि यो हाम्रो सामाजिक दायित्वको हिसाबले। अब राज्यको त झन् स्वतः यो दायित्व नै हो, कागजमा संविधानमा र कानुनमा व्यवस्था गरिदिएर मात्र पुग्दैन, त्यसको कार्यान्वयन गर्न, त्यसको कार्यान्वयन हो हामी त्यसलाई एउटा अभियान, एउटा सामाजिक जागरणको एउटा अभियान र त्यो कार्यक्रम नै हामी बनाएर समाजका सबै तहमा पुग्ने हाम्रो प्रयत्न हुन्छ।
पुगेन। यो सामाजिक सन्देश फैलाउनका लागि गृह मन्त्रालयले पनि त पहल गर्नुपर्छ होला। हजुर
म भेषबहादुर कार्की, भक्तपुर। हाम्रो साथी हुनुहुन्छ शिव अवाल, उहाँको छोरी 2000 यो अस्ति असोज 9 गते बिहान मनोहरा नगरपालिका वडा नम्बर 13 को एउटा घरमा झुन्डिएको अवस्थामा फेला पर्यो र त्यसको यो प्रहरी मार्फत हामीले जानकारी पाएर हामी गयौँ। यसलाई चाहिँ नि महानगरीय वृत्त बानेश्वरले हेर्दो रहेछ। त्यहाँ जाहेरी दिन जाँदाखेरि त्यहाँका प्रहरी इन्सपेक्टर र उसका तैनातका केही सिपाहीहरूले जाहेर दिन जाने जाहेरवाला उहाँ पिताजी र उहाँको छोरा मृतकको भाइ दुवैजनालाई कुटेर मतलब हतकडी लगाएर कस्टडीभित्र राख्यो। र अब त्यो दिन हामीले पोस्टमार्टम भयो। पोस्टमार्टम भएपछि त्यो मृतक उहाँको छोरी सृजना अवाललाई को दाह संस्कार भयो। दाह संस्कार भएपछि त्यस बेला पहिल्यै पक्राउ गरिराखेको जसको विरुद्धमा हामी उहाँले किटानी जाहेरी दिनुभएको थियो, त्यो किटानी जाहेरीमा उल्लेखित व्यक्तिलाई सम्बन्धित त्यो गोठाटारका स्थानीय जनताहरूले पक्रेर प्रहरीलाई बुझाउनु भएको थियो र अब उता दाह संस्कार भएपछि उसलाई प्रहरीले छोडिदियो र कुनै कारवाही गरेन। जबकि पोस्टमार्टममा स्पष्टसँग 6 ठाउँमा मृतकको चोट देखिएको छ। मात्र ह्याङ्गिङ भनेर, मात्र आत्महत्या भनेर प्रहरीले यसलाई चाहिँ कुनै कारवाही गरेन। एउटा व्यक्तिको 6-6 ठाउँमा चोट हुँदाखेरि त्यो 6-6 ठाउँमा चोट भएको किन भयो भन्ने कुनै पुष्टि नगरिकन, अनुसन्धान अलिकति पनि नबनाइकन जसरी एउटा मतलब किटानी जाहेरीमा परिएको व्यक्तिलाई छोड्ने काम भयो। र त्यसको लागि हामीले उहाँ लगायत हामी सबै भक्तपुरका साथीहरू 11 गते यो महानगर वृत्तमा केही साथीहरू गयौँ। जाँदाखेरि त्यहाँ अन्धाधुन्द लाठीचार्ज भयो हामी भक्तपुरका नागरिकहरूमाथि, र पनि हामीले यो कुरा आइजी साहबलाई पनि जानकारी गरायौँ, तर कुनै सुनवाई भएको छैन।
यदि तपाईँले
हजुर, तपाईँ केही भन्नुहुन्छ? उहाँको बुवा हो?
छोरीको ओठमा ठाउँ ठाउँमा साथीले भनिहाल्नुभयो, 6 ठाउँ 7 ठाउँमा चाहिँ ऊ छ, घाउ चोटहरू छन्, रगत लुगामा रगतहरू देखिया छन्।
हजुर
त्यसको चाहिँ न्यायिक छानबिन होस् मात्रै भन्न चाहन्छु।
हजुर, गृहमन्त्रीज्यू।
अब तपाईँले कतिपय अनुसन्धानका प्रक्रियाहरूले अलिकति समय लिने पनि गर्दो रहेछ भन्ने कुरा त कतिपय दशौँ वर्ष अगाडिका घटनाक्रमहरूको अनुसन्धान पनि यहाँसम्म आइपुग्दा भएको देखिएको छ। त्यसैले अलिकति समय लिएको हो भने म बुझ्छु यो विषयलाई इन्टेन्सनल्ली अथवा त्यसलाई नियतवश यो समस्यालाई टार्ने कोसिस भएको हो वा अलिकति अनुसन्धानको क्रममा नै रहेको हो र अनुसन्धान प्रक्रियालाई अलिक पुरा गरेर यसलाई सबैतिरबाट अध्ययन गरेर कार्यान्वयन प्रक्रियामा लैजाउँ, कारवाहीको प्रक्रियामा लैजाउँ भन्ने ढङ्गले भएको म तत्काल यो विषयमा, यो गम्भीर प्रश्न हो, तपाईँहरूले यो मेरो नोटिसमा आयो, मैले यो विषयमा सम्बन्धित निकायहरूमा छलफल पनि गर्छु, यो बारेमा आवश्यक जानकारी लिएर तपाईँहरूलाई अन्यायमा पर्न नदिने कुराको म विश्वास दिलाउँछु र तपाईँहरूलाई म आग्रह पनि गर्छु एकपटक मन्त्रालयसम्म आएर अथवा सम्बन्धित निकायमा फेरि पनि एकपटक पुगेर के के भइराखेको छ भन्ने बारेमा जानकारी लिने कोसिस गर्नुहोला अथवा आवश्यक ठान्नुभयो भनेपछि मन्त्रालयसम्म पनि आइपुग्नुहोला।
हजुर हजुर, उहाँको मात्रै एउटा केस होइन, एउटा भर्खरै मात्र हजुर प्रतिनिधिमूलक केस हो यो।
तर यो प्रतिनिधिमूलक घटनाहरू हुन्।
म एउटा मात्रै उदाहरण दिन्छु। सञ्चारिका समूहले यो असोज महिनामा काठमाडौँबाट प्रकाशित दैनिक पत्रिकामा गरेको एउटा अनुगमनमा असोज महिनामा मात्रै 11 जना महिलाको हत्या भएको छ र ती 11 जना महिलाको हत्या पनि परिवारका सदस्य, नजिकको नातेदार, छिमेकी र चिनजानकै व्यक्तिबाटै महिलाहरू मारिएको कुरा चाहिँ अनुगमनबाट पनि देखिएको छ। यी महिलालाई नजिकका मानिसबाट अझ बढी असुरक्षित रहेछ। महिलाहरूलाई कसरी जोगाउने त? आफ्नै नातेदारबाट पनि महिलाहरू बलात्कृत भएका छन् र हत्या भएको छ।
यो निकै गम्भीर विषय पनि हो। यसको मात्रा कति छ भन्ने कुरा भन्दा पनि जुन प्रकृतिको समस्या आइराखेको छ यो अझ बढी चिन्ताको कुरा हो र यो अझ थप गम्भीर विषय हो। यो समाजमा देखिने यो प्रवृत्तिलाई निरुत्साहित गर्नको लागि दोषीहरूलाई दण्डित गर्ने कुरा एउटा यसको उपयुक्त विधि हुन, समाधानको एउटा उपाय हुन सक्ला। दोस्रो कुरा, यस प्रकृतिका घटनाक्रमहरू जे देखा परिराखेका छन् यसप्रतिको सजगता र जागरुकता बढाउने कुरा पनि अर्को एउटा विधि हुन सक्छ र समस्याहरूलाई यथासमयमा यथासम्भव सम्बन्धित ठाउँहरूमा पुर्याउने, यसको समाधानका निम्ति अथवा दोषीहरूलाई कारवाही गर्नको निम्ति पहल बढाउने कुराहरूमा पनि सहजीकरण गर्नुपर्ने ठाउँहरूबाट पनि सहजीकरण गर्नको लागि यसलाई अलि प्रयत्न गर्ने र मेहनत गर्ने कुरा आवश्यक होला। यसलाई अन्त्य गर्नको लागि के उपाय अवलम्बन गर्नुपर्छ भन्ने एउटा मास्टर प्लान पनि भनौँ, यो पनि आवश्यक हो कि यसको निम्ति सम्बद्ध सबै पक्षहरू, सरकारवाला सबै पक्षहरू एक ठाउँमा बसेर महिला हिंसाको यो रूप, महिला हिंसाको उत्कर्ष भयो क्या, यो त उत्कर्षको यो रूप जे देखा परिराखेको छ र समाजमा एउटा होइन दुईटा होइन, ठाउँ ठाउँमा दुई चार दुई चारको दरले भएपछि पनि एउटै प्रकृतिको जब घटना घटिराखेको छ भने यसको कारक पक्ष के हो, यसको समाधानको निम्ति अवलम्बन गर्नुपर्ने उपायहरू के के हो, एउटा प्याकेजमा एउटा समाधानको कार्य योजना तयार गर्नु आजको आवश्यकता हो जस्तो लाग्छ।
हजुर हजुर हजुर, म एकैछिन
त्यो अन्तर्गत कारवाहीका कुराहरू, दण्डित गर्ने कुराहरू त स्वतः आइहाल्छ।
हजुर
म शान्ति गुरुङ। मन्त्रीजीले जो अहिले भनिराख्नु भएको छ नि जुन कुराहरू, आउनुहोस् तपाईँहरूलाई मन्त्रालयले हेर्छ, सम्बन्धित क्षेत्रहरूले हेर्छ भन्नुहुन्छ, तर त्यो भन्न जति सजिलो छ हाम्रा जुन हिंसामा परेका महिलाहरू त्यहाँ जान सक्ने सम्मको पनि उनीहरूमा ताकत छैन कि। त्यसको लागि राज्यले के गर्छ? ठाडो प्रश्न तपाईँलाई, तपाईँको कार्यकालमा यसको लागि के व्यवस्था गर्नुहुन्छ? त्यति मात्र।
हजुर गृहमन्त्रीजी, म पनि यहाँलाई थप्छु, जो हिंसा प्रभावित महिलालाई यहाँले पनि गृह मन्त्रालयमा आउनुहोस् भनेर भन्नुभएको छ, त्यो गृह मन्त्रालय सिंहदरबारभित्र छ, जहाँ चाहिँ सर्वसाधारण व्यक्ति त्यहाँ जानलाई एकदमै कठिन छ।
ठिक, धन्यवाद, धन्यवाद।
गृह मन्त्रालय नै बाहिर, सिंहदरबारभन्दा बाहिर राखेर चाहिँ हिंसा प्रभावित व्यक्तिहरूलाई न्याय दिलाउन सकिँदैन?
एउटा बडो राम्रो कुरा गर्नुभयो, मन्त्रालयलाई त्यो ठाउँसम्म पुर्याउन सकिने उपायहरू छन् कि छैनन् भन्ने कुरा त्यो पनि छ, त्यो उपाय पनि छ। मैले अघि यहाँ एउटा कुरा भनेको थिएँ, एउटा समग्र कार्ययोजना, किनभने उस्तै उस्तै प्रकृतिका समस्याहरू जहाँ जहाँ देखा परिरहेका छन् र ती सबैलाई एउटा बास्केटमा ल्याएर त्यसको कारणको खोजी गर्ने, कारक पक्ष के हो भनेर खोजी गर्ने, त्यसलाई न्यूनीकरण गर्नको लागि त्यहाँ अपनाउनु पर्ने अवलम्बन गर्ने उपायहरू के हुन सक्छन् बारेमा छलफल गर्ने र त्यो उपसमाधानको उपायहरूलाई सूत्रबद्ध गर्ने एउटा विधि अब विकास गर्नुपर्छ होला भन्ने मलाई लागेको छ। अब जहाँसम्म पहुँचलाई बढाउनको निम्ति भरपर्दो सुझाव पेटिकाहरू टोल टोलसम्म पुर्याइदिने र त्यसलाई कलेक्सन मन्त्रालय आफैले कलेक्सन गर्ने विधि पनि विकास गर्न सकिएला। तपाईँहरूसम्म मन्त्रालयलाई पुर्याउने, तपाईँहरू मन्त्रालयसम्म पुग्ने अथवा राज्यका निकायहरूसम्म पुग्ने, तत्त निकायहरूसम्म म पुग्ने एउटा सहज पहुँच मार्ग कसरी निर्माण गर्न सकिन्छ, त्यो सहज पुग्ने बाटो कसरी पुर्याउन गर्न सकिन्छ, तत्काल हामी कुनै न कुनै एउटा रचनात्मक उपायको खोजी गर्छौँ। म यो व्यवस्था गर्छु, नम्बर 1। दोस्रो कुरा, अब यी घटना आइसकेपछि त्यो पुर्याएर मात्र भएन, त्यसको निम्ति त्यसको समाधानको लागि मन्त्रालयले जिम्मेवारीपूर्वक कसरी सोध्छ अथवा मन्त्रालयले चाल्ने उपायहरू अवलम्बन गर्ने उपाय के हुन्छन् भन्ने कुरा स्वतः उठ्छ नै, उठाउँछ पनि, के गर्नुहुन्छ भन्ने प्रश्न अघि राख्नु पनि भयो। अब यो विषयमा हामीले महिला अधिकारको संरक्षण, अधिकारको रक्षाको निम्ति राज्यले आवश्यकता अनुसार कठोर कदमहरू पनि लिन तयार हुन्छ। एक कुरा, कुनै पनि मैले यो कुरा चाहिँ मैले सार्वजनिक रूपमा आज भन्दैछु, यो विषयमा हामी छलफल पनि गरिरहेका छौँ, गृह कार्यकै क्रममा छौँ हामी, तर मैले एउटा प्रतिबद्धता र एउटा स्पिरिट तपाईँहरूसँग बराबर मैले दोहोऱ्याइराखेको छु।
हजुर
त्यो भनेको कसैले पनि अब समाजमा मैले चाहिँ सुरक्षित ढङ्गले जिउन पाएन भन्ने अवस्था सकेसम्म आउन नदिने, यदि त्यो समस्या आयो भने त्यसको यथोचित सम्बोधन गर्ने वातावरण चाहिँ हामी सिर्जना गर्छौँ। मन्त्रालयले यो वातावरण सिर्जना गर्छ। म तपाईँहरू यसमा चाहिँ विश्वस्त रहन म आग्रह गर्छु र तपाईँहरूका जे समस्याहरू आउँछन्, यो समस्या लिएर राज्यका निकायहरूमा पुगियो भने झन् असुरक्षित पो भइने हो कि भन्ने यदि भए तपाईँहरूसँग कहीँ कतै रहेको बाँकी छ भनेपछि त्यसलाई आजदेखि त्यसलाई पनि हटाइदिनुहोस्, म यो आग्रह गर्न चाहन्छु।
हजुर, हस्, म एकैछिन रोक्छु मन्त्रीजीलाई।
मेरो नाम सुन्दरी खड्का हो। म घरमा बस्न नसकेको थुप्रै भइसक्यो। मेरो छोरो छन्, ठुलो भइसक्यो। अहिले मलाई बाटो हिँड्दाखेरि पनि उनीहरूले पिट्ने उ गर्ने गर्छन्। त्यसमा केही भन्यो भने मेरो दाईहरूलाई छन्, तँलाई छन् पिट्छु भनेर उनीहरूले त्यस्तो छन् उ गर्छन्। अहिले पनि मेरो बाबुलाई खान बस्नलाई दिँदैनन्, मै पठाएको छ। माग्दाखेरि तैँले बाउ मरेपछि मात्रै अंश पाउँछस् भनेर भन्छन्। त्यसको लागि के उ गर्न पाउँछ?
तपाईँले अहिलेसम्म कहाँ कहाँ जानुभयो त न्याय माग्नका लागि?
साँखुमा गएँ, चौकी साँखु चौकीमा जाँदाखेरि प्रहरीले नै उल्टै गाली गर्यो, तपाईँ यसलाई छोडेर गएपछि तपाईँले पो त उ गर्नुभयो त भनेर मलाई नै उल्टै हप्कायो, गाली गर्यो।
साखुमा कहाँ जानुभयो? प्रहरी चौकीमा जानुभयो?
अनि त्यस पछाडि म कहीँ पनि गइनँ। अनि अहिले मैले छोडपत्र र अंश दिलाइ पाऊँ भनेर मेरो बाबुको लागि केही हुन्छ कि भनेर लडिरहेछु। त्यही पनि एक वर्ष जति हुन लागिसक्यो, उनीहरू फर्केर नि आएको छैनन्। मलाई बाटोमा हिँड्नु पनि दिँदैनन्। आफ्नो ज्यानको लागि सुरक्षा पाऊँ र मेरो बाबुलाई अंश दिलाइ पाऊँ भनेर।
हस्
मेरो नाम सविता बलामी। अनि मेरो पनि यो घराइसी मामला नै हो। मैले चाहिँ यसमा अब पहिला चाहिँ अब घरको मामलामा पहिला घरबाट मिलाउनुपर्छ भने घरबाट नभएपछि म पुलिससम्म पुगेँ। मतलब मिलेर बस्न नसक्ने अवस्थाहरू आइसकेपछि अहिले मेरो केस जिल्ला अदालतसम्म पुगेको छ। अनि मैले जिल्ला अदालत गएको चाहिँ महिला सेलमा एक महिनामा त्यहाँ मिलेर बस्न नसक्ने भइसकेपछि अनि उहाँले अदालत पठाइदिनु भयो। भाद्र 10 गतेदेखि मेरो त्यहाँ केस अब दायर भएछ, के भनौँ, पेपर एउटा दिनुभएको छ मलाई। म 10 गते गएँ, एउटा साइन गरेँ आएँ। त्यसपछि मन्थली मलाई बोलाउनु भएको छ, म महिना महिनामा गएछु, साइन गरेँ, म आएँ के। त्यस्तो कुनै पनि त्यहाँबाट केही पनि कार्यान्वयन भएन। मेरो दुईवटा बच्चा छ। अब मेरो चाहिँ मैले भन्न खोजेको चाहिँ के भने श्रीमान श्रीमती बिच जे जति भयो ऊ मसँग बस्न चाहँदैन। अब मसँग नबसे पनि त उसले गर्नुपर्ने कर्तव्य मेरो बच्चाहरूको लागि गरिदिनु पर्यो। जति पनि कानुनी प्रोसेसहरू छ नि त्यो हुन्छ भने चाँडो हुनु पऱ्यो के, झुलाउनु भएन मात्र भन्न खोजेको क्या।
हस्, धन्यवाद। हस्, धन्यवाद। अधिवक्ता रक्षा बसालजी हुनुहुन्छ। रक्षाजी, यो धेरैजसो घरेलु हिंसाका, त्यसै गरी अदालतमा कतिपय बलात्कारको, बहुविवाहको मुद्दाहरू जान्छन्, तर ती मुद्दाहरू एक त एकदमै ढिलो फैसला हुन्छन्, त्यसमा पनि धेरैजसो पीडितहरूले हार्ने पनि छ। के कारणले यस्तो हुन्छ? महिलाहरूले त्यसै कारण पनि न्याय पाइराखेका छैनन्। राखिदिनुहोस् न।
नयाँ समाजको परिकल्पनाको लागि यहाँ गृहमन्त्रीज्यू जसरी आउनुभएको छ र यहाँ प्रतिबद्धता जनाउनु भएको छ, त्यसरी नै भविष्यमा होस्, सुधार होस् भन्ने चाहिँ म चाहन्छु। अघि पनि धेरै कुराहरू उठ्यो। मैले चाहिँ यो घरेलु हिंसा लगायत क्रिमिनल केस भनौँ, म अधिकांश क्रिमिनल केस पनि हेर्छु। क्रिमिनल केसमा किन सरकारवादी मुद्दाहरू फेल खान्छन्, त्यसमा चाहिँ मैले देखेको टटकारो समस्या के हो भन्दा अनुसन्धान प्रक्रिया कमजोर छ, जसका लुपहोलका कारणले चाहिँ हामी चाहिँ अब म त private lawyer as a lawyer होइन, हामी चाहिँ मुद्दा जित्छौँ। अब जस्तो महिलाकै हकमा चाहिँ अहिले यहाँ उठेकै समस्याहरूको बारेमा कुरा गरौँ। अब कस्तो हुन्छ भनेदेखि अहिले भर्खर निर्मलाजीले जुन ल्याउनु भयो, यो पीडित छु, मलाई महिला हिंसा भयो, मेरो जीवन असुरक्षा भयो, बाँच्न सक्ने अवस्था छैन भनेर गएको मुद्दामा यो 742मा 486मा मिलापत्र गराइन्छ भने यो देशमा कसरी चाहिँ महिला हिंसा मुक्त हुनसक्छ? यो देश मलाई लाग्दैन हुनसक्छ। हाम्रो कल्चरल्ली हामी चाहिँ मिलेर बस्नुपर्छ भन्ने मान्यता महिलाले मात्रै सहने त होइन नि त। अब अघि जुन आयो यो अहिले भर्खरै जुन काँडागारीको केस भन्नुभयो, यो काँडागारीको केसमा किटानी जाहेरी परिसकेपछि लास जलेको अर्को दिन किटानी जाहेरी परेर पक्रेर ल्याएको व्यक्तिहरूलाई छोडिदिने यो राइट कहाँ पाइयो, कसले पायो, कसले दियो, कुन कानुनले दियो यो अधिकार? कमसेकम एउटा निश्चित दिनसम्म त यसलाई इन्भेस्टिगेसन प्रोसेसमा लैजानुपर्छ नि। अनि त्यहाँ पनि यदि चाहिँ फेरि ठिक र बेठिक छुट्याउने, आफूसँग ऊ नभइसकेपछि सरकारी न्यायाधिवक्ता हुनुहुन्छ, सरकारवादी मुद्दा हो, अदालत छ, भोलि 24 दिनपछि त छोडिहाल्छ नि अदालतले। यदि उहाँहरू चाहिँ निर्दोष व्यक्तिहरू फस्नु भएको छ भने, तर ल्याएर थुनेर अनि 2 दिनपछि माहौल अलिकता शान्त भयो भनेर अनि मान्छे छोडिदिने त यो त कुनै निराकरणको उपाय त भएन।
अब यो जति पनि महिलामाथि हुने हिंसाका प्रकृतिहरू छन् त्यसलाई कम गर्नको लागि गृह मन्त्रालयले के गर्न सक्छ, यहाँको के सुझाव छ?
त्यसकारण अब मलाई के लाग्छ भनेदेखि गृह मन्त्रालयले अहिले जुन यो प्रहरीमा यो महिला सेल बनेको छ, यो एउटा राम्रो कदम हो, तर यो चुस्त दुरुस्त छ जस्तो मलाई लाग्दैन। किनभने त्यहाँभित्र हुनुपर्ने कम्पोनेन्टहरू, त्यहाँभित्र जो बसेर त्यो मुद्दालाई चाहिँ हेर्ने एउटा चाहिँ फाँट छुट्याइएको छ, त्यो एउटा जुन ब्रान्च छ, फाँटभन्दा पनि ब्रान्च भनौँ, त्यो ब्रान्चलाई अझै चुस्त दुरुस्त बनाउनु पर्यो, त्यहाँ धेरै ट्रेनिङहरू दिनु पर्यो, समस्या के हुन्, समस्यालाई एनालाइसिस गर्ने, समस्याको निचोड निकाल्ने, त्यसपछि यति मुद्दा चाहिँ यो परिवारप्रति चाहिँ महिला हिंसा भए तापनि यो परिवार मिल्न सक्छ, यो परिवार चाहिँ मिल्न सक्दैन भनेर चाहिँ छुट्याउन सक्ने, त्यसपछि छुट्याइसकेपछि जो त्यसलाई किनारा गरेर दुई साइड लगाइदिनुपर्छ। त्यसरी चाहिँ त्यही नै न्यायाधीश बन्ने प्रयोग गरियो भनेदेखि तिमीहरू मिलेर जाऊ भनेर जबरजस्ती गर्ने गरियो भने यो हुन सक्दैन। एउटा यस्ता खालका समस्याहरूलाई समाधान गर्नको लागि गृह मन्त्रालय मार्फत पहिला चाहिँ इन्भेस्टिगेसन प्रक्रियालाई चुस्त र दुरुस्त पारियोस्, प्रहरी स्वयंले न्यायाधीश बन्ने प्रक्रियालाई अन्त्य गरियोस् र कानुनका जुन लोपपुलहरू छ यसलाई खोजेर यसको निराकरणको लागि नयाँ कानुन बनाउनु जरुरी छ, जसले गर्दाखेरि महिलालाई न्याय मिलोस्।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
मेरो नाम इन्दिरा महर्जन हो। मैले मेरो बिहा 64 सालमा भएको हो। मैले उहाँ त्यहाँबाट यहाँ बिहा अगाडि चाहिँ नागरिकता लिएको थिएन। त्यहाँबाट नागरिकता लिनलाई चाहिँ मलाई 15 महिना लाग्यो। अनि यो सबै उहाँ दिदीले गरिदिनु भएको छ।
आज मात्रै नागरिकता लिएर आएको छु मैले, होइन।
हजुर,
नमस्ते, मेरो नाउँ शान्ति महर्जन हो। उहाँलाई हामीले 71 साल साउनतिर हामीले प्रोसेस चालेको नागरिकता लिनको लागि चाहिँ। उहाँको नागरिकता छैन भन्ने थाहा थिएन। मेरो संस्थामा ट्रेनिङ लिन आएकोले नागरिकता माग्दा छैन भने चाहिँ म आफैले प्रोसेस चालिदिएको हो। पहिला हामीले ललितपुर जाउलाखेलमा निवेदन दिएँ, त्यहाँ श्रीमानलाई झिकाउने काम गर्यो। उहाँको घरमा चाहिँ पुलिस बिट थियो, त्यही कारणले उहाँलाई हामीले पुलिससम्म झिकाउन 8 महिना लाग्यो। उहाँ आफै आफ्नो घर छिर्न खोज्दाखेरि उहाँलाई कुटपिट भयो फागुन 28 गते। अनि कुटपिट भइसकेपछि उहाँको देवरले कुटपिट गर्नुभयो। कुटपिट गरिसकेपछि उहाँ हस्पिटल लग्यो। त्यसपछि उहाँहरू थुनामा पर्छ भन्ने डरले चाहिँ उहाँहरूले बिहा दर्ता गरिदिनु भयो चैतमा। अनि त्यसपछि हामी त्यो बिहा दर्ता लिएर हामी सिडिओ कार्यालय आयौँ।
उहाँहरूले चाहिँ के भन्नुभयो भने पत्र लेखिदिनु भयो कि यतिका सेलसम्म चाहिँ नागरिकता बनाएको छैन, त्यही कारणले तपाईँहरूले सरजिमी लिएर आउनुहोस्, नागरिकता उसले बनाएको छ कि छैन भन्ने। किनभने उहाँ चाहिँ उहाँको श्रीमानबाट कसरी सरजिमी ल्याउने? 7 जनाको मुचुल्का प्रहरीलाई चिठी लेखिदिनु भयो, तर हुँदै नभएपछि उहाँहरू आएर शनाखत गर्नुभयो। 72 साल वैशाख 10 गते चाहिँ सिडिओ अफिस, काठमाडौँ सिडिओ अफिस आएर शनाखत गर्नुभयो। श्रीमान आएर शनाखत गरिसक्नुभयो। त्यही पनि हामीलाई एकदमै त्यहाँ चाहिँ सहायक सिडिओ कहाँ गएँ, सिडिओ साहेबसम्म भेट्ने मौका पाएनौँ हामीले एकदम नै। आज पनि म आज पाउँदैछु नागरिकता, आज पनि 10 बजे गएर कुरेर सिडिओ साहेबलाई मैले यही भनेँ कि सिडिओ साहेब अब हामी यहाँबाट अस्तिदेखि फोन गरिराख्नु भएको थियो, हामी यहाँ जाँदैछौँ, यहाँ तपाईँले के भन्नुहुन्छ त्यही हामी जवाफ दिन्छौँ, यस्तो यस्तो भयो प्रब्लम भन्दा आज बल्ल नागरिकता हामीले 12:15 बजे पाएर हामी यहाँ आउँदैछौँ। धेरै नै गाह्रो भयो हाम्रो लागि चाहिँ यो नागरिकताको लागि चाहिँ।
हजुर, इन्दिराजीले उहाँ एउटा नेपाली आमाको अथवा नेपाली बाउको छोरी, उहाँले आफ्नो नागरिकता लिनका लागि उहाँले 15 महिना त नागरिकतै लिनका लागि उहाँले धेरै सङ्घर्ष गर्नुभयो। अहिलेको संविधानले आमाको नाममा नागरिकता दिनका लागि कानुन त ग्यारेन्टी पनि गरेको छ। एउटी छोरीले आफ्नै आमाको नाममा नागरिकता पाउँछु भनेर तपाईँले 75 जिल्लाको जिल्ला प्रशासन कार्यालयलाई कसरी निर्देशन दिनुहुन्छ? यो एउटा केस मात्रै हो, धेरै समस्या महिलाहरूले भोगिरहेका छन् अहिले।
र एकदम सही कुरा गर्नुभयो। दोस्रो, यो नागरिकताको प्रश्नमा अहिलेको संविधानमा आइपुग्दासम्म धेरै विषयहरू फुकाएको पनि छ र कतिपय विषयहरू पहिले पनि अन्तरिम संविधानमा पनि व्यवस्था गरिएको थियो। तर अब लागू गर्ने बेलामा कतिपय हाम्रा सोचाइ, संस्कार, परम्पराहरू जो अलि महिला मैत्री थिएनन्, छैनन् पनि, त्यो फ्याक्टरले अलि बढी काम गरेको र कानुन प्रदत्त अधिकारहरूको उपयोग गर्ने प्रश्नमा पनि कहीँ न कहीँ अप्ठ्याराहरू, बाधाहरू उत्पन्न भएको यदाकदा पाइन्छ। कम्तीमा पनि यो नागरिकता प्राप्त गर्ने, प्रदान गर्ने प्रसङ्गमा कहीँ पनि लैङ्गिक विभेद छ भन्ने कुराको अनुभूत नहुने गरी यो व्यवस्था हुन्छ, जहाँ यो कुरा यदि कानुन प्रदत्त, कानुनले व्यवस्था गरेका कुराहरू कार्यान्वयनमा जहाँ समस्याहरू आउँछ त्यो अधिकारीहरूको भूमिका, जिम्मेवारी माथि नै प्रश्न बन्छ त्यति बेला। त्यसकारण हामी प्रष्ट शब्दमा कहीँ पनि यो लैङ्गिक विभेद झल्किने प्रकृतिको कानुनले व्यवस्था गरेका कुराहरूलाई लागू गर्नको निम्ति यो वा त्यो बाहनामा पन्छिने कुराहरू अब त्यो न शोभनीय हुन्छ न त्यो स्वीकार्य हुन्छ कसैको निम्ति हुँदैन।
हजुर, म गृहमन्त्रीज्यूबाट,
र मन्त्रालयको तर्फबाट यो समस्यालाई समाधान हुन्छ, समाधानको निम्ति हामी ठोस पहलकदमी एकदम हामी स्पष्ट एउटा निर्देश पनि हुन्छ यो मन्त्रालयलाई।
हजुर गृहमन्त्रीज्यूलाई धेरै केसहरू छ जो चाहिँ एउटा नागरिकले आफ्नो आमाको नामबाट नागरिकता नपाएर अदालतसम्म धाएका धेरै केसहरू छन्। हामीले यस कार्यक्रममा पनि धेरैपल्ट बोलाइसकेका छौँ। अब गृहमन्त्रीबाट के हुन्छ? संविधान बमोजिम आमाको नामबाट नागरिकता नदिने कर्मचारीलाई कस्तो कारबाही हुन्छ त्यो भनिदिनुहोस् न।
यो त सिधै कारवाही हुन्छ। कानुनले व्यवस्था गरेको कुरा कानुन लागू गर्नको निम्ति अख्तियारी दिएर राखेको मान्छेले कानुन उल्लङ्घन गरेपछि के हुन्छ? त्यही कारवाही हुन्छ। एउटा नागरिकलाई म यही भन्दैछु, अब समय बदलिएको छ, व्यवहारिक देखिएका समस्याहरू समाधानको निम्ति पनि भन्ने हुन्थ्यो।
तर अहिलेसम्म त कारबाही भएको छैन नि। भनेपछि अब कार्यान्वयनको समस्या हुँदैन, यदि कार्यान्वयन नगर्ने निकायलाई चाहिँ कारबाही पनि हुन्छ।
एकदम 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 हुन्छ त्यो कुरामा, त्यो कुरामा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्।
हजुर, हस् हस्, म अर्को प्रश्न लिन्छु।
मेरो घर रङ्गेली, मोरङको रङ्गेली नगरपालिका वार्ड नम्बर 3 मा पर्छ। 68 सालदेखि मैले 3टा बच्चा पालेर चाहिँ एक्लै बसेर बच्चा पढाएर आइरहेको छु। र म हजुरलाई एउटा क्वेसन गर्न चाहन्छु कि लोग्ने मान्छेलाई मात्रै कानुन छ कि महिलालाई पनि छ? महिलालाई कानुन छ भने श्रीमानले अर्को श्रीमती ल्याएर बिहे गरेर उसको गृह चलाएर बस्छ, अर्को श्रीमतीपट्टिका सन्तानलाई हेर्दैन भने त्यसलाई कानुन खोइ।
मन्त्रीज्यू, अहिले उहाँले एउटा आफ्नो बहुविवाहबाट उहाँ आफू पीडित हुनुहुन्छ। बहुविवाह नेपालमा अहिले पनि बढ्दो छ। 2070-71मा 421वटा बहुविवाहका उजुरी चाहिँ नेपाल प्रहरीमा पुगेका थिए भने 71-72मा 518 भनेको बहुविवाह अहिले पनि बढ्दो छ।
बढ्यो।
जबसम्म यो बहुविवाह बदर गर्ने कानुन निर्माण गर्न सकिँदैन तबसम्म त बहुविवाह रोकिँदैन। बहुविवाह बदर गर्ने कानुन चाहिँ यहाँले कहिले ल्याउनुहुन्छ?
आजका दिन बहुविवाहलाई निरुत्साहित गर्नेको निम्ति अब बहुविवाह गरेपछि गरिने सजायको एउटा निश्चित व्यवस्थाले मात्र पनि यो रोकिन सकेन। अघि तपाईँले दिनुभएको तथ्याङ्कको आधारबाट हेर्दाखेरि पनि छ, कानुनी व्यवस्था त छ।
हजुर हजुर।
अब उहाँको स्पेसिफिक समस्या हेर्दा उहाँ त्यहाँ पुग्नु नै भएको रहेनछ।
अब श्रीमतीले 90 दिनभित्र उजुरी गर्नुपर्ने अहिले हाम्रो कानुन छ।
अब त
उहाँलाई त 90 दिनसम्म त त्यो बहुविवाह पनि लुकाएर थाहै नदिकन चाहिँ गुपचुप हुन्छ, त्यसपछि बहुविवाह सदर हुन्छ अथवा बहुविवाहले कानुनी मान्यता पाउँछ, अनि कसरी रोकिन्छ बहुविवाह?
मैले केही कानुनी व्यवस्थाहरूमा नै सुधार गर्नुपर्ने आवश्यकताहरू, भएका कानुनहरूको प्रभावकारी कार्यान्वयनको कुरा र केही कानुनमा अझ परिमार्जनको आवश्यकतातर्फ अब यसले माग गर्दछ र हामी यो विषयमा गम्भीरतापूर्वक नै छलफल गर्छौँ।
हजुर
अहिले मैले अब यहीँनिर दिने जवाफको कुरा मात्र भन्दा निश्चय नै यो कानुन केही परिमार्जनको लागि र भएका कानुनहरूको कार्यान्वयनको लागि अझ थप गम्भीरताका साथ सोच्नुपर्ने नै आवश्यकता।
हजुर हजुर।
मेरो नाम सरस्वती अर्याल, म कलङ्कीमा बस्छु, घर धादिङ। श्रीमानले अर्को श्रीमती ल्याएर अहिलेसम्म थाहा नपाएर अहिले 5 वर्ष भयो बाहिर राखेको। छोरा छ अर्कोपट्टिको, मेरो 10 वर्षको छोरो छ। अहिले अदालत गएको पोहोर पनि मुद्दा हालेर झिकाउन सकेन। अहिले मुद्दा हाले अस्ति चौकी आउनुभयो, घर आउँछु भनेर कागज गर्नुभयो, घर आउनु भएन। अहिले डिभोर्स मागेर छोरा दिन्न भनेर त्यही ऊ भइरहेछ, घरबाट निक्ली भनेर समस्या आइरहेछ।
मन्त्रीजी नमस्ते, म सबिना लिम्बू तामाङ।
हजुर नमस्ते।
मेरोमा आउने बढी जस्तो अनौपचारिक औपचारिक क्षेत्रमा काम गर्ने महिला दिदीबहिनीहरूको कार्यस्थलमै भइरहेको हिंसाप्रति हजुरले कसरी सहयोग गर्नुहुन्छ?
नमस्कार, म बाला भट्टराई शक्ति समूहबाट। अब नेपालमा मानव बेचबिखनको क्रम चाहिँ बढ्दो नै छ, घट्दो चाहिँ छैन र स्वरूप पनि फेरिएको छ। त्यसै क्रममा भूकम्प पश्चात चाहिँ विभिन्न कारागारहरू त भत्किए होइन, सिन्धुपाल्चोकमा चाहिँ पूर्ण क्षति भएको कारणले चाहिँ त्यहाँबाट ट्राफिकरहरू जुन हामीले दलाल भन्छौँ उनीहरू भागेका छन् र भागिसकेपछि परिवारलाई र हाम्रा प्रभावित दिदीबहिनीहरूलाई पनि उनीहरूले धम्की दिने तर्साउने गरेका छन्। त्यस पछाडि हामीले महिला सेलमा पनि चिठी दियौँ सुरक्षा पाऊँ भनेर परिवार लगायत दिदीबहिनीहरूलाई पनि, र त्यसको कुनै कार्यान्वयन भएको छैन र जुन फरार व्यक्तिहरू छन् तिनीहरूलाई समातेर फेरि पुनः कारवाहीमा ल्याइएको पनि छैन। अब चाहिँ गृह मन्त्रालयको त्यस विषयमा कस्तो किसिमको भूमिका खेल्नुहुन्छ, ती फरार दलालहरूलाई चाहिँ कसरी पक्रिने प्रक्रियामा चाहिँ तपाईँहरू जानुहुन्छ? यही नै हो, धन्यवाद।
हस् मन्त्रीजी, एउटा मानव बेचबिखन चाहिँ अहिले पनि घटेको छैन र अहिले हेर्दाखेरि वर्षेनी मानव बेचबिखनमा पनि महिला बेचबिखन चाहिँ एकदमै बढेको छ।
हजुर
यो महिला बेचबिखन रोक्न यहाँको विशेष के कार्यक्रम छ?
एकदम यो 21औं शताब्दीमा पनि मानव सभ्यतामाथि नै गम्भीर कलङ्कको रूपमा रहेका यस्ता केही प्रकृतिका केही समस्याहरू देखिरहेका छन् यदा कदा नेपाली समाजमा। अब महिला हिंसाका विभिन्न रूपहरूमध्ये अब यो बेचबिखनकै तहमा त झन् यो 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 एउटा मानव सभ्यतामाथिकै कलङ्क जस्तो महिला बेचबिखनको यो त उत्कर्ष नै भयो। त्यसपछि गएर कार्यस्थलमा हुने हिंसाका कुराहरू अघि गर्नुभएको छ, परिवारमा हुने हिंसाका कुराहरू भएका छन्, नागरिकता प्राप्त गर्ने विषयदेखि लिएर यी विभिन्न जे समस्याहरू छन् विभेदयुक्त, यी सम्पूर्ण समस्याहरूमा मन्त्रालयले गम्भीरतापूर्वक पहलकदमी बढाउँछ। म तपाईँहरू सबैसँग विनम्रतापूर्वक के आग्रह गर्दछु भने तपाईँहरू कहाँ जे समस्याहरू रहन्छन् तपाईँहरूले बेहिचकिचाहट निर्धक्कसँग तपाईँहरूले अगाडि बढाइदिनुहोस्।
म अधिवक्ता बद्रीप्रसाद भूषाल। खास गरी 2013 को डिसेम्बरसम्म आइपुग्दाखेरि मैले काठमाडौँ भ्यालीभित्रको धेरै हिरासतहरू, दैनिक हिरासत भ्रमणमा मैले काम गरेँ र गृह मन्त्रालयले प्रहरी विभागलाई कस्तो खालको व्यवहार गरेको छ र प्रहरीको मनोबल कस्तो छ भन्ने विषयमा तपाईँ हामी सबै एक किसिमले जानकार छौँ। स्थापना कालदेखि प्रहरी विभागलाई हेर्नुहुन्छ भने दुई चारजना आइजिपी छोडेर सबैजना आइजिपीहरू भ्रष्टाचारको चाहिँ आरोपहरू खेप्नुभयो, कतिले सफाइ पाउनुभयो, कतिलाई सजाय भयो। एउटा दोस्रो कुरा के छ भने राजनीतिक जुन हस्तक्षेप छ प्रहरीभित्र सरुवा र बढुवामा, प्रहरी कर्मचारीले पनि कतिपय ठाउँमा भन्नुभएको छ कि अब चाहिँ ब्रिफ केसहरूको खेल सुरु हुन्छ भनेर भन्नुभएको छ। त्यो राजनीतिक हस्तक्षेपको चाहिँ पराकाष्ठा त्यहाँनिर देखिन्छ। त्यो कारणले तल्लो तहमा काम गर्ने जो प्रहरी कर्मचारी छन्, जुनियर लेभलको खास काम गर्ने कर्मचारी छन्, मुद्दा शाखामा काम गर्ने कर्मचारीहरू छन्, उनीहरूको मनोबल असाध्यै गिरेको मैले देख्छु। त्यो भ्रष्टाचारको एउटा कारण पनि छ, राजनीतिक हस्तक्षेपको कारणले पनि छ। अहिले गृहमन्त्रीज्यू आइसकेपछि अहिले हजुरको जे कुरा मैले सुने मलाई त्यति धेरै फेरि हजुरबाट नै आशा लागेन। किन आशा लागेन भने केही कुरामा तपाईँ स्केप भइरहनु भएको छ। एउटा कुरा के भनिरहनु भएको छ भने पटक पटक यो सङ्क्रमणकालको कारणले गर्दा हो भन्नुभएको छ, अनि प्रथा परम्पराको कुरा गर्नुभएको छ, अनि अर्को कुरा चाहिँ के भन्नुभएको छ भने पब्लिकहरूलाई गृह मन्त्रालय बोलाउनु भएको छ। अब हनुमान ढोका अथवा ललितपुरका परिसर प्रहरी कार्यालयहरू चाहिँ अब गृह मन्त्रालयतिर सहारा दिने, त्यहाँ अनुसन्धान गर्ने एउटा निकाय राख्ने कि तपाईँका मातहतका निकायलाई चाहिँ दुरुस्त बनाउने, पब्लिकको एक्सेस भए ठाउँमा चाहिँ तपाईँका कार्यालयहरू छन्, त्यहाँ काम गर्ने कर्मचारीहरू अथवा प्रहरी कर्मचारीहरूलाई तपाईँले उनीहरूको काम आफ्नो जिम्मेवारी अनुसारको काम गर्ने अनुभूत गराउने, ती पनि यो बडा अप्ठ्यारो स्थिति मैले देखेँ। अनि प्रहरीको अर्को समस्या मैले के देखिरहेको छु भने महिला जो मुद्दाको अनुसन्धान क्रममा महिलाहरू हिरासतमा हुन्छन्, उनीहरूको यातनाको स्थिति पनि एकदम डरलाग्दो काहिलाग्दो अवस्था छ। यी समस्याहरूलाई चाहिँ गृहमन्त्रीज्यूले के कसरी चाहिँ सम्बोधन गर्नुहुन्छ र हामीले गृहमन्त्रीज्यू नयाँ आइसकेपछि चाहिँ प्रहरी प्रशासनले पब्लिकले अनुभूत गर्ने प्रहरी प्रशासन हामीले कहिलेसम्म पाउँछौँ, मेरो प्रश्न।
हस्, धन्यवाद कृष्णजी। अन्त्यमा यहाँ चाहिँ के सुझाव दिनुहुन्छ, के गर्न जरुरी छ?
धन्यवाद। आश्रय स्थलहरूमा जस्तो बालबालिकाहरूलाई राख्ने केन्द्रीय बाल सङ्गठनको उसमा चाहिँ पोहोर साल बाल हिंसा, यौन हिंसाको घटनाहरू भयो, त्यसले गर्दा त्यस्ता खालको उसमा चाहिँ एउटा अनुगमन संयन्त्र खडा गरियोस् र नियमित अनुगमन होस्। अर्को कुरा, यो अहिले घरेलु हिंसा ऐन 2066 छ, यसमा चाहिँ बढी मेलमिलापमुखी छ, यो मेलमिलापलाई बढी जोड दिएको छ। यसलाई सजायमुखी गराउनको लागि यसमा चाहिँ ऐनको एउटा संशोधनको लागि पनि प्रयास थालियोस्। अर्को चाहिँ महिला, अघि पनि कुराहरू आयो, महिला हिंसाको चाहिँ फितलो अनुसन्धान भएको कारणले गर्दाखेरि सरकारवादी मुद्दा हार्ने अवस्था छ। त्यसले गर्दाखेरि दक्ष प्रहरी एउटा युनिटै खडा गरियोस्। जस्तो महिला बालबालिका सेवा निर्देशालय अन्तर्गत महिला सेलहरू छन्, त्यो राम्रो छ, त्यसले चाहिँ जनताको एक्सेस चाहिँ बढाएको छ पुलिससम्म। तर त्यसले भन्दा पनि अनुसन्धान कुरालाई राम्रो, जसरी केन्द्रीय अनुसन्धान ब्युरो छ, त्यस्तै गरेर महिलाहरूको हिंसाको अनुसन्धानको लागि त्यस्तै खालको एउटा ब्युरो खडा गरियोस् जो चाहिँ स्थायी प्रकृतिको होस्। कहिले आज चाहिँ एउटा मुद्दामा बसेको मान्छे भोलि फेरि दङ्गामा जान्छ, त्यस्तो खालको नभएर त्यो नियमित रूपमा त्यही संस्थामा रहिरहने भयो भने त्यस्तो एउटा संस्थागत हुन सक्ला भन्ने लाग्छ। अर्को कुरा, अहिलेका नेपालका कानुनहरू चाहिँ पीडितमुखी छैनन्। जस्तो पीडकबाट चाहिँ असुल गरिएको जुन हर्जानाहरू हुन्छ त्यो चाहिँ पीडितले पाउने अवस्था, त्यो व्यवस्था गर्नु, त्यसको लागि कानुनमा सुधार होस्। म यति नै भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद मन्त्रीज्यू। राज्यको गृहमन्त्रीसँग उहाँले जुन आशा राख्नुभएको छ, यहाँले कसरी प्रतिबद्धता जाहेर गर्नुहुन्छ? अहिले पनि अझ कति उठेका छैनन् यहाँ बोक्सीको नाममा महिलालाई अहिले पनि प्रताडित गरिएको छ र उहाँहरू पीडित हुन परेको छ। त्यस्तै गरी बेचबिखन त आइसक्यो, बालविवाह अहिले पनि रोकिएको छैन। त्यस्तै गरी दाइजोको कारण महिलाहरूले अहिले पनि हिंसा भोग्नु परेको छ। तर पनि पीडकलाई कारवाही नभएको कारणले, पीडकले उन्मुक्ति पाएकै कारणले यस्ता घटना बढिरहेका छन्। एउटा गृहमन्त्रीले कसरी प्रतिबद्धता जाहेर गर्नुहुन्छ, यहाँले के आश्वासन दिनुहुन्छ समग्र महिलाहरूलाई?
मैले सुरुमै पनि भनेको छु, समस्या तीन कारणले चाहिँ देखिएका छन्। एउटा राजनीतिक क्षेत्रमा हेर्नुपर्छ त्यसलाई, अर्को प्रशासनिक क्षेत्रबाट हेर्नुपर्छ, अर्को सामाजिक मूल्यहरू र सामाजिक जीवनबाट हेर्नुपर्छ भनेर भनेको थिएँ। मैले कहीँ पनि स्किप गरेको छैन। मैले त्यहाँ एकदम बडो स्पष्टताका साथ भनेको छु। त्यहाँ राजनीतिक इच्छा शक्तिको कुरा, प्रशासनिक तत्परताको कुरा र सामाजिक चेतनाको कुरा, जागरणको कुरा मैले एकदम स्पष्ट शब्दमा भनेको छु। त्यहाँ कहीँ कतै दायाँ बायाँबाट अगाडि घुस्ने कोसिस कहीँ पनि छैन। मैले त्यो एकदम प्रष्ट शब्दमा भनेको छु। दोस्रो कुरा। तेस्रो कुरा, मैले अहिले मन्त्रालयमा, अन्य सुरक्षा निकायहरूमा जहाँसुकै पनि मैले एउटै कुरा भनेको छु, आजको राष्ट्रिय आवश्यकतालाई पुरा गर्ने सङ्गठन निर्माण गर्ने, इन्स्टिट्युसन निर्माण गर्ने कुरा हाम्रो आजको मुख्य प्राथमिकता हो। अहिले जिरो टलरेन्सको कुरा भइराखेको छ, त्यो करप्सनको कुरा मात्र होइन, आफ्नो जिम्मेवारी पुरा नगर्ने प्रवृत्ति अथवा जिम्मेवारी पुरा गर्दाखेरि विधि मूल्य मान्यता सबैलाई चाहिँ व्यवस्था गर्ने, यो दुवै कुराप्रतिको असहिष्णुताको प्रश्न हो, यो शून्य सहनशीलताको प्रश्न हो। त्यसकारणले यी विषयहरू यी हाम्रा आफ्ना प्रतिबद्धताहरू हुन् भनेर मैले अघि पनि भनिसकेको छु। त्यसैले के गर्ने, पहिलो कुरा त कमिटमेन्ट नै हो, पहिलो कुरा तपाईँको प्रतिबद्धता नै हो, हरेकको प्रतिबद्धता नै त्यसको प्रस्थान बिन्दु हो। मलाई यो विश्वास लाग्छ, म यसमा विश्वास गर्छु। बाँकी त्यसो भइसकेपछि त्यो कमिटमेन्टको आधारमा अगाडि बढ्दा के के गर्नुपर्छ भन्ने कुराहरूको 1 2 3 4 5 बन्दै जान्छ फेरि। मैले तपाईँहरू सबैसँग एउटै कुरा मात्र त्यही भनेको छु अघि, यो जे स्थिति छ यो स्थितिको अन्त गर्नुपर्छ। कसरी कसरी भन्ने कुरा मैले राजनीतिक क्षेत्रबाट, प्रशासनिक क्षेत्रबाट, सामाजिक क्षेत्रका अब तिनै क्षेत्रबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ।
यो एउटा कुरा मैले अहिले यही राखेँ। यसको निम्ति कतिपय ऐन कुरा, कतिपय ऐन कानुनहरू
हजुर, यहाँहरू जनयुद्ध पनि गरेर आउनुभयो, पिछडिएको वर्ग र महिलाहरूलाई न्याय दिलाउँछु भनेर भन्नुभएको थियो। अहिले त राज्यको बागडोर पनि समात्नु भएको छ, के आश्वासन दिनुहुन्छ त अब चाहिँ महिलाहरू पीडित हुनु पर्दैन भनेर?
त्यो प्राथमिकता हो। त्यो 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 त्यसैले यो संविधानले हामीलाई अहिले जे निर्देश गर्यो विभेद मुक्त समाजको, समानुपातिक र समावेशी मूल्यमा आधारित समाजको जे परिकल्पना गरेको छ, त्यो परिकल्पनालाई साकार रूप दिनको लागि अघि यहाँ साथीहरूले दिनुभएका सुझावहरू जस्तै तदनुकूलका त्यसलाई व्यवहारिक व्यवहारमा लागू गर्नको निम्ति सजिलो हुने ढङ्गका ऐन कानुनहरू निर्माण गर्ने कुराहरू, त्यसअनुसारका नियमावलीहरूको होला, चाहिँ नियमहरूको व्यवस्था गर्ने कुराहरू होला र त्यसको कार्यान्वयनको लागि चाहिने उपयुक्त इन्स्टिट्युसनहरू, सङ्गठनहरू, संरचनाहरू निर्माण गर्ने कुरा र त्यसलाई लागू गर्ने शैलीको हिसाबले, प्रतिबद्धताको हिसाबले, विधिको हिसाबले केही नयाँपन आवश्यक छ। त्यो आवश्यकतालाई पुरा गर्नको लागि इमानका साथ, पूर्ण इमान्दारीका साथ, पूर्ण प्रतिबद्धताका साथ लाग्ने कुरा नै अहिले हामीले गरिराखेका छौँ। मन्त्रालयमा हामी यही छलफल गरिराखेका छौँ, विभागहरूमा हामी यही छलफल गरिराखेका छौँ। ल एन्ड अर्डर मेन्टेन गर्ने कुरा, कानुन कार्यान्वयन गर्ने कुरा र कोही माथि पनि अन्याय हुन नदिने, मान्छेको जिउ धनको सुरक्षा गर्ने कुरा, यी विषयहरू हाम्रा मुख्य प्राथमिकता हुन् र यसलाई लागू गर्नको लागि हामी इमान्दारीका साथ लाग्छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा महिलाको जीवधनको सुरक्षा र राज्यको दायित्वको बारेमा छलफल गऱ्यौँ।
धन्यवाद।
छलफलमा आइदिनु भएकोमा गृहमन्त्री शक्तिबहादुर बस्नेतज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँ आइपुगेका विषयहरू हुन्छन्, तपाईँहरूले पनि यसलाई चाहिँ सूत्रबद्ध गरेर सम्बन्धित निकायहरूसम्म पुर्याइदिन सहयोग गर्नुहोला, मेरो यो अपेक्षा पनि हो।
हस्, धन्यवाद।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा गृह मन्त्रालयका प्रवक्ता लक्ष्मीप्रसाद ढकालजी यहाँ हुनुहुन्छ। त्यसै गरी ललितपुर जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी यादव प्रसाद कोइराला, नेपाल प्रहरीको महिला सेलबाट पनि यहाँ आउनु भएको छ। त्यसै गरी मानवाधिकार कर्मी र अन्य सरोकारवाला व्यक्तित्वहरू र हिंसाबाट प्रभावित यहाँ धेरै महिलाहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।